बाथरुमबाट यस्तो पो छ त हौ सिन हेर्दै, बाथरुमबाट है गाइज, रेस्टरुमबाट सिन हेर्दै अहिले भेटौँ गाइज। कहाँ हो रे यो
गुड मर्निङ फ्रम ठुलो पहाड।
ठुलो पहाड? यस्तो यस्तो सिन छ
ए खै ढुङ्गा होइन,
खरी ढुङ्गाको मुनि। लोकल कुखुरा यसरी टक्क चरेको छ। यस्तो छ उहाँ एकजना मुनि घाँटी बसेछ है। यस्तो यस्तो सिन छ है यहाँ चाहिँ खरी ढुङ्गा है, खरी ढुङ्गा पछाडि ठ्याक्क। यहाँ त मुनि पहिला के रहेछ, गाडी चल्दैछ सर लाएर।
गाडी लाग्यो त काठमाडौँ अरनीको यात्रा।
ल काठमाडौँ नै हो लाहुरे।
रेशम फिरिरी
लेखाको बहिनी सानीको नाम, सानी त्यो नाम के भन, यस्तो गाला यस्तो फुटेको छ हेर त है, हाँस न एकचोटि, हाँस्थ्यौ न हो।
किन हैरान।
ल
ए ए हामी रेडी गेटअप हुँदैछ।
रेडी हुँदैछ अब हामी सैलुङको यात्रा हुँदैछ है त।
गेटअप हो होइन होला, यही झन्डा
आइज बोल्नु।
बाटोतिर तासेको हुन्छ एउटा
यहाँ आउन तिमी अगाडि सिधै आऊ त, सिधै आउन, छिटो आउन नि, भोलि पछि फोटो आउँछ तिम्रो।
अलि अगाडि जानु दियो।
हो ल बाई गर्थ्यौ अब।
अन्त एक बुक हान्ने नि त।
धन्यवाद। ल हामी पछि फेरि भेटौँला है। ल ल लाग्छ अहिले। ल जाउँ जाउँ जाउँ। ल यसरी फाइनल्ली हामी चाहिँ यो खरी ढुङ्गा मुनिपट्टि साथीको ससुरालीमा बस्यौँ। अनि त्यहाँबाट चाहिँ अब सैलुङको यात्रा हुँदैछ गाइस। बिहान बिहान सबैलाई welcome छ मेरो च्यानलमा। अनि बाइकहरू सबै रेडी भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ गाइस। गाडी पनि सर आएछ। ल सेफ राइड। ठिक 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 बाह्र। ल सेफ राइड है। ल सैलुङको यात्रा। ल सेफ राइड, सेफ राइड। खतरा देखिएको छ त। हो लन्डन आइसक्यो हो, लन्डन आइसक्यो हो।
म शान्ति खतरा।
ए ल ल सेफ राइड है, सेफ राइड है। ल safe ride.
Thank you, same to you.
ल लन्डन आइसक्यो हो। ल
London
A London आइसक्यो कडै हो। ल ए ल बर्नाड के हो।
London Ice Marcy है, के के हो, के के हो ब्रान्ड
ल सिन चाहिँ यस्तै यस्तै छ यताको। पैसा चाहिँ यहाँ घरमा हो। ल अब हामी चाहिँ सैलुङतिर बिस्तारै बाटो बाटोमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ बाई बाई। ल अनि एकचोटि फेरि पनि 2082 को सबैलाई शुभकामना छ। 2082 मा सबैजनालाई सुखमय होस्, राम्रो होस्, सफल होस्, कामहरू पुरा होस्। दुई दुईजना भएपछि चिल त्यसै हुन्छ नि। यसरी चिलमा चाहिँ मैले दुलाल दोस्तलाई मिस गरेको छु है त। दुलाल दोस्त भइदियो भने रमाइलो हुने रहेछ। Happy new year, happy new year भन्दैछन् गाइज। कस्तो दामी सिन छ यार खरीढुङ्गा। त्यो बिच बाटोमा रमाइलो गर्दैछौँ है।
क्यामेरा टाइम मोडमा, टाइमर मोडमा राखेर ग्रुपमा फोटो खिचाउनु त।
हो त्यो गरे नि हुन्छ।
यो बाइक माथि राखौँ होइन,
हजारको
हिँड्दैउ न हजारको
सब यहाँ पछाडि आउनु त।
कता ऊ पछाडि पछाडि। ह्याप्पी न्यु इयर है सबैलाई। ल सैलुङसम्म यात्रा, सैलुङसम्म। ल कता कता यहाँ सैलुङै हो, सैलुङै हो। ल नयाँ वर्षको शुभकामना छ है। ल अनि को को आएको, को को आएको छ? सबैजना छ? ए म त सोलो राइड हिँडेको। ए फेरि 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 फेरि।
दामी दामी ल। त्यो नि त्यस्तै होला मेरो। दामी दामी दामी। ओहो दामी रहेछ त सिन। आलु मुडेमा त पुरै आलु खेती के। आम्मामामा।
यो त मेरोमा रहेछ त।
म एउटा फोटो खिचेर आउँछु। मैले के देखाउन आएको भन्दा यो कस्तो दामी सिन क्या यति त है। ठ्याक्क माथि आलु खेती टक्क, मुनि घर अलिअलि सर र मुनि नाल खेती। मुडेमा यस्तै होला, सब आलु खेती मुडेको आलु भन्छ नि यही हो है गाइस। तर ठ्याक्कै लोकेसनमा चाहिँ पुऱ्याइरहेछ है बाइकले चाहिँ। धन्यवाद छ मेरो बाइकलाई, अनि नयाँ वर्षको शुभकामना छ मेरो बाइकलाई है त। सबै साथीहरू आफ्नै तालमा छन्। केटा मान्छेहरूलाई भन्छ नि, जो पनि साथी मिल्छ भने भन्छ नि, बच्चा होस् ठुलो होस्, यतिको बाटोमा त केही हुँदैन हौ बाइक पनि। बर्खामा कति पहिरो जाने हो, घमराङ गुमराङ खसेछ है। सैलुङ चाहिँ हो त्यो माथि डल्लो रे, ठ्याक्क हो त्यहाँ माथि, त्यहाँनिर पुग्नु पर्ने रे। अब कति किलोमिटर छ मुडेबाट चाहिँ थाहा छैन, तर सिन चाहिँ बवाल दामी रहेछ यार ठाउँ त। ए जाउँ,
बाटो खराब छ,
बाटो खतम छ रे बाटो। अब यहाँबाट चाहिँ पुरै यो अफरोड रहेछ। के को जाम हो यस्तो यो यार, के को जाम? पुरै जाम छ यार, पुरै जाम छ त। नेपालको झन्डा राखेर गरेछ, पुरै जाम छ वहाँसम्म छ। हौ त्यो माथि डाँडा रे हौ, जाममा पो फसेर यस्तो भएको छ। यस्तो माथिमा कहिले पुग्ने हो? पुरै जाम छ यार।
गाडी बिग्रेको हुँदा उता अगाडि
कम गएछ त मान्छे त, आमामामा धेरै पो रहेछ नि त यार। के भयो?
जाममा परिरहेछौँ अहिले चाहिँ, पुरै जाम छ माथिदेखि।
खै हो त्यसलाई यस्तो तालले त यार बरु मुनिकै बाटो जानुपर्ने छ क्या हो। फेरि हामी त डबल लोड छ, गाह्रो हुन्छ। ए ओहो बियर खाना पर्ला चाहिँ ह्याप्पी न्यु इयर पुरा दौरा राखेर गाडीमा बियर हान्दा छन् यार। बाइक चाहिँ चारवटा, मान्छे चाहिँ छजना। सब बाटो बनाउन लार्छ। अर्को वर्ष आउने सैलुङ आउने मान्छेलाई चाहिँ बेस्ट हुने रहेछ ल। बाटो सब पिच हुन्छ ल, यो वर्ष होइन अर्को वर्ष। लड्दा र पर्दै आएको हामी अब माथि उक्लिन पर्ने रहेछ। कतिको भइरहेछ रमाइलो यात्रा। ओ ए हेलमेट खोइ, हेलमेट खोइ, हेलमेट खोइ, हेलमेट लाउनु पर्छ ल। ए यस्तो बाटो रहेछ यार, सेम उसको।
धन्यवाद ड्राइभर दाइ। ए दुर्गा प्रसादको फ्यान हो क्या हो, पुरा आओ आओ दिइरहेछन्। थारलाई त गाह्रो हुँदो रहेछ यार उक्लिनलाई। लास्टै बाटो खतम, लास्टै हेट डेन्जरै भएछ यार आज त। यता डिलडिल हिँड्यो भने सम्म छ नि त, त्यही भएर बाइकलाई त्यो चाहिँ सजिलो हुन्छ। अब यो ग्रिपमा हिँड्न लास्टै गाह्रो के। आयो ल ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर। गाइज हामी चाहिँ सैलुङ यहाँ देखिरहेको ठ्याक्कै सैलुङ आइपुग्न पुग्न लाग्यौँ है त। अब धेरै छैन, यहाँबाट 5 मिनट या 10 मिनट भनौँ न, बिस्तारै जाँदा 10 मिनटमा पुगिन्छ होला ल। तर बाटो चाहिँ यस्तै छ, 11 12 11 12 भन्दा कुदेको छैन, के गर्नु। यहाँ माथि चाहिँ बाटो लास्टै बिग्रेर रहेछ क्या, त्यो ढुङ्गा छाप्या भएर रहेछ। त्यो सैलुङको स्काई रेट के भने त्यस्तो पनि छ र। ल ल ल हेलमेट खसाल्यो। पार्किङमा राख्ला यहाँ माथि।
जानु भने सिधै एकजना खेल्न, एकजना
ए जाँदैन जाँदैन,
जाँदैन अब चाहिँ।
अलि यता अलिकति पछाडि आऊ त, अलिकति पछाडि।
कहाँ चक्कामा समाएको
ल भयो भयो। ल कहाँ त एक ठाउँमा त डेन्जरै भएको थियो नि, त्यहाँ स्टार्ट बन्द भइरहेको थियो हो।
मेरो
अँ म
त्यो के अरे त्यो तेलै पास भएन,
अहिले चाहिँ भइरहेछ।
माथि आइसकेपछि मात्रै भएको। त्यहाँ पनि चोरले पठाएर यार।
यस्तो जाम छ। हामी चाहिँ यहाँ फाइनल्ली आइपुग्यौँ पार्किङमा। अनि सैलुङ चाहिँ ऊ त्यहाँ माथि हिँड्दै जानुपर्ने हो। केटाहरू सब आफ्नै तालमा छन् हो, कोही नाच्दैछन्, बाइक यहाँ राखे, मेरो चाहिँ यहाँ पछाडि छ।
यो पार्ट चाहिँ हाम्रो सैलुङको बस स्टपमा सक्यो। नेक्स्ट पार्ट चाहिँ अर्को भ्लगमा आउँछ। अनि thanks for watching guys.